रवि-बालेन मिल्ने हो, पुरानोलाई फाल्ने हो। 35 वर्ष शासन गरेका शेरचन्द ओलीले एकै ठाउँ बसेर छलफल गर्न पर्ने भयो। दिन कस्तो आयो, दिन कस्तो आयो, के गरेछौ राजनीति 35 वर्षसम्म? हामी त बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट भन्ने गीत सुने मान्छे नि त हामी। नेपाली व्याकरण शुद्धसँग उच्चारण गर्न नजान्ने मान्छेहरू छन् दल खोलेर बसेका, हेर्नुहोस् है। यो देश बनाउने भनेर नेपाली व्याकरण शुद्धसँग उच्चारण नगर्ने भनेको हामी भन्ने एक्लै आउने, हामी भन्नलाई कम्तीमा दुईजना चाहियो नि त। त्यस्ता दलहरू पनि मिसिन्छन्। प्रचण्डले भने जस्तो अरू 10 पार्टी पनि एकै ठाउँ आइपुग्छ। भोट पनि म घन्टीमै मागिदिन्छु। गाउँले छोराले भन्लान् घन्टीको टिकटको आशले भनौ भनेर, होइन? घन्टीको टिकट मलाई चाहिँदैन बाबा, म हात जोडी चाहिएन मलाई।
स्वागत छ कार्यक्रम।
हजुर नमस्कार।
अब रवि लामिछाने र बालेन शाहको बीचमा 7 बुँदे सहमति भएको छ र पहिलो चरणमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने र बालेन शाहले रासोपाको चुनाव चिन्ह घन्टी र त्यसैगरी बालेन शाहले रासोपाको विचार सिद्धान्त सबै अवलम्बन गर्ने भन्ने सहमति भएको छ। 10 वर्षभित्रमा देशलाई मध्यम आय स्तरको चाहिँ राष्ट्र बनाउने र समाजका प्रबुद्ध व्यक्तिहरूलाई पार्टीमा भित्राउने लगायतका विषयमा सहमति भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो सकारात्मक सन्देश हो आम जनताको चाहना बमोजिम। तर यो अहिलेको सात बुँदे यो यिनीहरूले यो राजनीति गर्ने मान्छेले यो गोप्य राख्नुपर्ने सम्झौता यो बाहिर किन निकाले? बाहिर निकाल्न त गाउँले समस्याहरू 7वटा राख्नु पर्थ्यो के सम्बोधन गर्ने भनेर। त्यो राखे भएदेखि अझ उत्तम हुन्थ्यो। राजनीति गर्न आउँदैन भनौँ भनेदेखि त्यत्रो मान्छेले पत्याएको छ, मैले के सिकाउनु? आउँछ भन्नु भनेदेखि जुन दशाले हामीले अर्कालाई फालेको त्यही भयो दशाको पुनरावृत्त हुने जस्तो पद बाँडफाँड भयो, होइन?
हजुर
यसले पद प्राप्तिका निम्ति राजनीति गरिन्छ, समाजमा प्रतिष्ठाको निम्ति गरिन्छ, थाहा छ सबैलाई, हो नै, त्यो भन्नै पर्दैन हो। तर त्यागी त देखिनु पर्यो नि त, यसले त त्यागी भनेन नि त, होइन? अब जेसुकै होस्, अब यो अहिले गरेको सम्झौताले म खुसी नै छु, भोट पनि म घन्टीमै मागिदिन्छु, होइन?
हजुर
घन्टीमै मागिदिन्छु। अब फेरि यहाँ गाउँले छोराले भन्लान् घन्टीको टिकटको आशले भनौ भनेर, होइन? घन्टीको टिकट मलाई चाहिँदैन बाबा, म हात जोडी चाहिएन मलाई, होइन? चाहिँदैन मलाई, होइन? अनि फेरि दिइहाल्यो भने लिइदिउँला, मान जाँदैन, मान जाँदैन म, हेर्नुहोस् है, दिए लिइदिन्छ, लोभ छैन होइन, छ। मैले अहिले भने नि पद प्रतिष्ठाको आकाङ्क्षा हुन्छ, तर कम्तीमा त्याग गरेर देखाउनु पर्छ के।
हजुर
यही सम्झौता गोप्य राखेर जस्तो महाराजसँग 5 बुँदी भइथ्यो नि भने जस्तो यो बुँदा राखेर भोलि प्रधानमन्त्री बनाएर लिएर गएर बालेन र रवि मिलेर पुरानोलाई फाल्ने सम्झौता गरियो भनिदिया भए यसको सन्देश त तपाईँको 10 लाख भोट बढ्ने गरी जान्थ्यो नि। बुँदा नम्बर 1 मा त्यो हुनु पर्थ्यो कि रवि र बालेन पहिलो बुँदा रवि-बालेन मिल्ने हो, पुरानोलाई फाल्ने हो भनेर लेखिदिया भए कति आनन्द हुन्थ्यो।
ए 7 बुँदामा पहिलो बुँदा नै त्यही हुनुपर्थ्यो।
अनि लुसुको कानमा होइन मैले मिल्दैन तैँले प्रधानमन्त्री खानुपर्छ भन्ने भए भइहाल्थ्यो नि रविले। काना भने पुग्थ्यो होइन, भोलि त दिने त उनीहरूले हो।
हजुर
यो नेतृत्वमा गएर रासोपा के अहिले घन्टीले बहुमत लिएर आयो भने संसदीय दलको नेतामा प्रतिस्पर्धै भयो भने पनि आउने नै दुइटा हुनु होइन। अहिले रविलाई समस्या होइन, रविलाई समस्या पऱ्यो पछाडि बाँकी रहेको त ग्यारेन्टी उसैलाई हो नि त र बालेनलाई होइन। यो कन्डिसन गएको हुनाले आफूसँग सोझो भइसक्यो हुनाले बुँदा नम्बर 1 मा 12:45 लेख। अब रवि-बालेन मिल्ने हो, पुरानालाई फाल्ने हो, यो बुँदा नम्बर 1 मा लेखेर सर्लक्क राखिदिएकोदेखि धेरै राम्रो उच्चतम आन्सर आउँथ्यो। रातभरि बस्दा कसले सिकाएन छ, म निदाइहालेँ होइन। मेरो स्ट्याटस फेरि ढ्याक्कै उनीहरूका मोबाइलमा पुग्दैन, म लेखिदिन्छु।
त्यो त रातिको 12 बजे रातारात बालेन र रवि बीचमा भएको सहमतिले देशलाई निकास दिन्छ बुद्धराजजी?
निकास भन्दा नै उपलब्धि आउँछ। निकासको लागि त हाम्रो वास्तविक समस्या के हो त्यसलाई सम्बोधन गर्ने एजेन्डा आउनुपर्छ र त्यसलाई सम्बोधन गरिनुपर्छ, त्यो कार्यान्वयनमा आउनुपर्छ। निकास भनेको चाहिँ अहिलेको समस्या के हो, त्यो समस्याको अहिलेको समस्या के के हो, त्यो समस्याको समाधानको उपाय लेख्ने, उपायलाई कार्यान्वयनमा ल्याउने, त्यो हो देशले निकास पाउने बाटो चाहिँ हैन। त्यो नभएसम्म कुनै पात्रको अनुहार फेरिएर केही पनि हुनेवाला छैन, हुँदैन। त्यसकारण यो एजेन्डामा चाहिँ जानुपर्छ। त्यो भयो भने र पनि यी दुईटा मिल्दाखेरि उपलब्धि चाहिँ बेजोडको उपलब्धि आउँछ है।
हजुर।
जेनजीको उपलब्धिबाट आउने उपलब्धिभन्दा यो उपलब्धि ठुलो हुन्छ। मैले देखेको छु, त्यो उपलब्धि देखेको छु मैले भविष्यको लागि। यिनीहरू नफुटिकन मजाले अब सकारात्मक सन्देशका साथ जनताको माझमा जाने हो भनेदेखि यसको उपलब्धि के हुन्छ भने नि, जति पनि विकृति गर्नलाई पूर्ण रूपले छुट दिएका हिजोका काङ्ग्रेस एमाले भन्ने तिनको त सातो पुत्लो खाइदियो यसले। त्यहाँ भएका इमान्दार मान्छेहरूले पनि बदमासीको कुनै दिन अन्त्य हुन्छ भन्ने कुराको जानकारी हुँदाहुँदै कार्यान्वयन नगर्नेहरूले त त्यो कार्यान्वयन पछिमा आउँछ नि त। अब ढ्याङ्ग्रो ठोको होइन अहिले, जाबो फेरि जित्छ कि जित्दैन गजडी भनेर नाम राख्या होइन र्यापेलाई प्रधानमन्त्रीको उम्मेदवारमा प्रस्तुत गरेर 74 केपीलाई प्रधानमन्त्री भनेर यिनीहरू जनता उठाउँ जाने भयो भोट। अब जनता भोट हाल्न आतुर छ, हालिदिन्छ जनता, शेरचन्द ओलीको विरुद्धमा हाल्दैन।
हजुर।
अब भन ओ खड्गे एकचोटि लाज हुँदैन यार तिमीहरू शेरचन्द ओलीहरूलाई? भावी राष्ट्रपति भनेर 64को निर्वाचनमा भित्ते राष्ट्रपति भनेर प्रचण्ड फोटो थियो।
हो।
भावी प्रधानमन्त्री भनेर कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर नेपाली काङ्ग्रेस चुनावमा गएर बहुमत लिएर आएको थियो। 74मा अबका प्रधानमन्त्री आजलाई होइन भोलिलाई, 5 वर्ष ओलीलाई भनेर एमाले उफ्री उफ्री लगायो भोट। हेर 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 लाज पसार। आज जनता कहाँनिर खुसी छ? भावी प्रधानमन्त्री बालेन शाह।
हो।
बालेन शाहलाई एउटा पालिकाको स्वतन्त्र उम्मेदवार दोस्रो पटक जित्छ कि जित्दैन थाहा छैन, त्यो मान्छेलाई भावी प्रधानमन्त्री बनाउँदाखेरि देशभरि यस्तो तरङ्ग गयो, यस्तो तरङ्ग गयो। 35 वर्ष शासन गरेका शेरचन्द ओलीले एकै ठाउँ बसेर छलफल गर्न पर्ने भयो। दिन कस्तो आयो, दिन कस्तो आयो, के गरेछौ राजनीति 35 वर्षसम्म? अस्ति बिहानको घटना होइन यो।
हो।
बालेन शाह भनेको कसैले चिन्दैन थियो, चिने पनि हाम्रा भाइ छोराछोरीहरूले त्यो गीत होइन, हामीले नबुझ्ने गीत उसले गाउँथ्यो, हामीले नबुझ्ने गीत गाउँथ्यो होइन।
हो।
हामी त बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट भन्ने गीत सुने मान्छे नि त हामी। के भने के भने चित्त बुझ्ने त हाम्रो छोरालाई थियो। त्यस्तो गीत गाउने मान्छे त्यसरी उनीहरूले चिनेको थियो होला नि, मैले चिनेको थिएन। त्यो मान्छे आज 36 महिना कति 42 महिना भयो होइन,
हो। हो।
42 महिनामा होइन 43 44 महिना, अब चुनाव अगाडिको शुद्ध राख्ने भनेदेखि 43 महिनामा र वास्तवमा चर्चित भएको 42 43 महिनामा आज ल हेर्नुहोस् भावी प्रधानमन्त्रीको रूपमा यिनीहरूको जस्तो दल त उहाँ हर्क साम्पाङको दुईजना मान्छे माइकिङ गरेका ठाउँमा सुनिदिने मान्छे नभएर झ्यालबाट सुन्नु होला, चोटाबाट सुन्नु होला, कोठाबाट सुन्नु होला भन्ने मान्छेले अहिले सुन्ने मान्छेले सुन्न पाउँदैन भनेर 10वटा स्पिकर राख्नु पर्ने भयो।
हो।
भनेपछि के चाहिँ गरेछौ तिमीहरूले? ल ल भन, एकचोटि तिमीहरूलाई लाज हुँदैन रे? मत आउँछ, मत आउँछ, घन्टीको मत, घन्टीको मत काङ्ग्रेस एमालेको दुईटा जोडे बराबर आउँछ। जोड्दा दुइटै मिलेर गयो भने ती दुइटै मिलेर गएको नेकपा एमालेको भन्दा बढी भोट रवि बालेनको, त्यो ग्यारेन्टी, त्यो ग्यारेन्टी, दायाँ बायाँ छैन त्यो।
हजुर। अब बोधराजजी, रवि लामिछाने र बालेन शाहले रातको 12 बजे गरेको सात बुँदाले एक किसिमको तरङ्ग ल्याएको छ। बिहान हामीले उठ्न साथ बालेन शाहको स्ट्याटस हेऱ्यौँ, शुभ प्रभात लेखेर 3वटा घन्टीको चिन्ह उनले राखेका छन्। रवि लामिछानेले सहमति भनेको नेताले खोजेको जस्तो होइन, देशलाई चाहिएको जस्तो हुनुपर्छ भनेर बालेन शाहको पोस्ट र तस्बिर उनले लेख्दै छाप्दै देखाउँदै उनी त्यसरी स्ट्याटस लेखेका छन्। यो एकताले तपाईँले कसरी हेर्नु भएको छ समग्रमा चाहिँ?
एकदम सही हो, किनभने हामीले अस्तिदेखि नै खोज्या के थियो भनेदेखि यद्यपि अझ बालेन र रवि मात्रै मिलेर यसले समाजमा कन्ट्रोभर्सी भन्छ नि, एउटा द्वन्द्वात्मक रूपमा चाहिँ मान्छेलाई समस्या बनाएको छ त्यो, किनभने यो अमेरिकन खेमा मिलेर आयो भनेर भन्ने छ, त्यो खेमा भन्ने ऊ छ।
हो
कम्तीमा अमेरिकन खेमा होइन भन्ने मान्छेलाई यिनीहरूका आफ्नो पार्टीभित्र आफ्नो कोटाभित्र 60-40 कि 50-50 के गरे यिनीहरूले,
हो, 40% बालेन शाहलाई।
होइन 60-40 जे गरे पनि त्यो भित्र कम्तीमा 10% जति राष्ट्रवादी हुनु भन्नेलाई नै हाल, जसलाई त्यो विदेशी एजेन्टको आरोप लागेको छैन 10-15% त्यो मान्छे पनि राख्यो भनेदेखि अनि त्यस पछाडि तपाईँको त्यहाँ पनि खबरदार गर्ने मान्छे छ भन्ने हुन्छ नि त। त्यसले यसको निराकरण गर्छ, सोसहित मिलेर अझै आइदेऊ, यो खुसीको कुरो हुन्छ होइन। त्यो भयो भनेदेखि सबैभन्दा राम्रो होइन भने अब त्यही अनुसार आउने र उस्तै खाले पर्ने भयो भनेदेखि चाहिँ फेरि यसबाट त्यति राम्रो सन्देश चाहिँ जाँदैन जनताबाट होइन। त्यो पनि त्यसको जुन विदेशी एजेन्ट भन्ने ट्याग लागेको छ त्यो ट्यागलाई पनि ओझेलमा पार्ने हैसियत राख्यो भनेदेखि बहुमत ल्याउनलाई गाह्रो छैन। भावी प्रधानमन्त्री भनेको ठाउँमा पुग्ने ठाउँ आउँछ, नत्र अब भावी प्रधानमन्त्री भने त उधारो, बालेनले चुनाव जित्नु पर्यो, बालेनले चुनाव जितिसके पछाडि रासोपाले कि ठुलो पार्टी कि बहुमत ल्याउनु पर्यो, अनि त्यस पछाडि मात्रै पाइन्छ प्रधानमन्त्री त। प्रधानमन्त्री त त्यो अहिले दुईजना मिल्या भएर सही गरेर त प्रधानमन्त्री त तँलाई गृहमन्त्री, तँलाई सहायक मन्त्री, तँलाई राज्य मन्त्री भने जस्तो बाँडेर होइन, उही हामीले नयाँ पार्टी खोलेर मन्त्रीसहितको मण्डलै बनाएर चुनावमा जाने भने जस्तै हो। कसले पनि जित्दैन, मन्त्रीमण्डलै बनाउने गरी सदस्य बनाएर के काम लाग्छ र होइन। त्यसरी त्यसले मात्र पुग्दैन, त्यो चाहिँ गर्नुपर्छ। यद्यपि यो अगाडि बढाएर जाउँ।
अब के होला जस्तो बालेन शाह रवि लामिछाने मिल्दाखेरिमा बोधराजजी उनीहरूको पार्टीले कति सिट लिएर आउला? अब समानुपातिकमा बालेन शाहलाई 40% भन्ने कुरा छ, यो लगभग बाँडफाँड भएको छ, बालेन शाह प्रधानमन्त्री बन्ने कुरा छ, त्यो सम्भावनाको विषय होइन, जनताले मत खनाउँदैनन्।
अब तपाईँको 8-10 वटा जति हामी भन्ने पार्टीका मान्छेहरू पनि जोडिन्छन् यहाँ। शुद्ध व्याकरण बोल्न नजान्ने मान्छे, बोल्न नजान्नेहरूका पार्टी छन् यहाँ देशमा। नेपाली व्याकरण शुद्धसँग उच्चारण गर्न नजान्ने मान्छेहरू छन् दल खोलेर बसेका। हेर्नुहोस् है, यो देश बनाउने भनेर नेपाली व्याकरण शुद्धसँग उच्चारण नगर्ने भनेको हामी भन्ने एक्लै आउने, हामी भन्नलाई कम्तीमा दुईजना चाहियो नि त। त्यस्ता दलहरू पनि मिसिन्छन्। प्रचण्डले भने जस्तो अरू 10 पार्टी पनि एकै ठाउँ आइपुग्छ, 143 मध्ये त्यो आउँछ। तपाईँ हामीले भोलि बिहान समाचार पाइहाल्छौँ, भोलि पर्सि अरू थप पनि मिसिए भनेर आइहाल्छ समाचार, त्यो आउँछ। ल त्यसले जनतामा एउटा नयाँ सन्देश जान्छ। र यी दुईटा मिलेकोमा आज होइन जनता कति खुसी भयो थाहा छैन, शेरचन्द ओली एन्ड कम्पनी व्यापक दुखी भयो भन्ने कुरा चाहिँ अहिले त्यो बिहानैदेखि अन्तर्वार्ता दिन थालिसकेका छन् काङ्ग्रेस एमालेहरू।
हो।
यिनीहरू मिलेर के गर्ने होइन, एउटा ठग अर्को होइन सिंहदरबार भनेर लेख्दैछन्। अनि यी सामाजिक सञ्जालका भरमा भोट आउँछ, कसले पत्याएको भन्दैछन्। त्यो पत्याउँदै नपत्याउने भएको भए तिमीहरूलाई उनीहरूको बारेमा बोल्न पर्ने कारण चाहिँ के? मिल्न पाएको छैन, अन्तर्वार्ता दिन कुद्या चाहिँ किन भने पछाडि सबैभन्दा अब यिनले सक्ने भयो भन्ने कुरो कसैलाई डर छ भने हामीलाई रवि र बालेन मिलेर त्यो पार्टीले बहुमत ल्याउँछ भन्ने आश छैन। तर शेरचन्द ओली आइन कम्पनीलाई चाहिँ यिनीहरू मिलेर हामी सिद्ध्यौँ भन्ने कुराको चाहिँ विश्वस्त छन् यिनीहरू। त्यसकारण यिनीहरूको साँठगाँठ यतिसम्म कि व्हाइट बडी र गिरिबन्धु अब मिलेर जाने, चुनावमा पनि मिलेर जाने भनेर सहमति गर्दैछन् भनेर अब आइसके क्वेसनहरू। नेकपा एमाले हामीलाई अब हेर्न बाँकी यति हो तिमीहरूको करतुत होइन, तिमीहरूका यस्ता दिन पनि हेर्न बाँकी छ क्या। त्यो भनेको एमाले र काङ्ग्रेस मिलेको नि देख्न पायो भने त्योभन्दा बढी खुसी, मभन्दा बढी खुसी कोही होला? कोही होला? एक्लै बहुमत ल्याउँछु भनेर हिँडेका पार्टीहरू अस्तित्व रक्षाका लागि एकै ठाउँमा मिल्छन् रे भने पछाडि कति गिरे भन्ने कुरो त मैले देख्छु नि त टाढाबाट। यी कति गएर आइपुगे भन्ने कुरो त टाढाबाट मैले देख्छु नि त। मलाई मजा कम आउँछ, किनभने तिमीहरू गिरेकोमा मजा आउँछ, मजा आउँछ एकदम। तिमीहरूले गरेकै गिर्ने काम हो
हजुर।
शेरचन्द ओलीहरूले। अब भन्नुहोस्, बढ्ता त म भन्दिनँ, 25 लाख भोट यिनीहरूको सुनिश्चित हुन्छ।
ए, रवि बालेनको 25 लाख भोट।
25 लाख भोट मिनिमम अझ थुप्रिन सक्छ। जनताको आक्रोश यस्तो छ, त्यो सर्लकै आउँछ। र शेरचन्द ओलीलाई अहिले भनिदिएको छु मैले, 24 गते बाबु हो चुनावको दिन, जुन दिन भोट हाल्ने हो, 21 गते चुनाव हुँदैन, म अहिले पनि हुँदैन भन्छु। फागुनको 21 गतेलाई मैले डेट राखेन। चुनावका दिन त्यो दिन तिमीहरूका सम्पूर्ण कार्यकर्ता मध्ये 60% कार्यकर्ताले पार्टीबाट फुक्का भनेर, फुक्का भनेको केही समयको लागि अन्तरिम बिदाई, अन्तरिम बिदा लिएर भोट अर्कातिर हाल्ने छन्। मैले देखाएको छु। मेरो गाउँमा हिजो म त्यहीँ बसेको ठाउँमा मेरै छिमेकमा मेरै घरमा, मेरै छिमेकमा मेरै घरमा म आफै उम्मेदवार हुँदा र मैले मेरो गाउँको लागि केही न केही चाहिँ गरेको छु। अहिले पनि मेरो गर्वका साथ त्यो ठाउँमा पुगे पछाडि यति चाहिँ मैले काम गरेको हो है भनेर त्यो गाउँको माजाडा गुडिया बाटो होइन, मेरो गाउँको माजाडा गएको अहिलेको कालो बाटो र त्यस पछाडि गएर त्यो गाउँमा पारी तरेर जाने खोलो तर्ने पुल होइन, त्यो दुईटा छाती फुलाएर मेरो भन्न पाउँछु म। त्यहाँ मलाई 16 भोट हाल्दैन 95 भोट घन्टीलाई, 95 भोट घन्टीलाई टोल जाने बाटोमा पुल बनाउँदाखेरिको मैले घर त्यति काम गरेको थिएन, त्यति काम त्यो चन्दा भिख मागेर बनाएको हेर्नुहोस्, भिख मागेर मैले चन्दा उठाएर गाडीसँग क्रसरसँग सबैसँग 14 लाख रुपियाँ पैसा गिटी बालुवा केही किने होइन, जम्मै क्रसरवालासँग हात जोड्दै माग्दै पुल बनाउनु लागेको छ सहयोग गर्नुहोस् भनेर। क्रसरको तपाईँको ब्रेकर लिएर आएर जग खने, त्यो ब्रेकरले जग खनेको, जग खने पैसा मैले दिए होइन, ढुङ्गा चाहिने छ गाउँलेलाई बोक्नु लगाएको, जम्मा 14 लाखमा पुल बनाएको भिख मागेर आरसिसी 14 लाखले आरसिसी पुल बनाएको भने पछाडि कति चाहिँ भिख मागे होला। त्यो गाउँमा त्यो पारिपट्टि अनि त्यो गाउँबाट अहिले जाने गाउँ जाने बाटो गाउँको बाँधाडा जम्मै के गर्दै थिए, गाउँबाट बाहिरपट्टिबाट लिएर जाने, गाउँको माझा जग्गा कोही नदिने, घर पाइको जग्गा परको जग्गा मात्रै रुम्टो पाखो मात्रै दिने भन्न थाले। गाउँको माझा बाटो भएन भने त्यो पारीबाट गएको बाटो किन चाहियो, उही पारी छँदैछ नि भनेर अनि गाउँलेसँग बाहरूसँग फकाएर लिएर गएर त्यहाँका अरू एमालेहरूले सहित दुईवटा एमालेका कटिबद्ध मान्छेहरूले मेरोभन्दा बढी उनीहरूले पनि मेरो भनेर दाबी गर्न मिल्ने गरी, उनीहरूले पनि मैले बनाएको पुल भनेर दाबी गर्न मिल्ने गरी खट्याएको छ। जम्मा तिनजना खटेर, जम्मा तिनजना खटेर बनाएको। त्यही ठाउँमा म सांसद उठ्या, मेरै घरको भोट घन्टीमा त्यो देखाएको छु मैले। अब तिमीहरू कसरी रोक्छौ ल रोक रोक, शेरचन्द ओली ल रोक। मैले त मेरो एउटा टोलको दिएको उदाहरण, पुरै देशभरिको घरको हाते टिभी नभएको घर छैन, हाते टिभी भएका ठाउँ जनता छैन होइन। तिमीहरूले काठमाडौँबाट सञ्जालमा गरे भएर भोट हुँदैन भने होइन, यो सञ्जाल हेरेर मात्रै यसपालि 60 लाखले सञ्जालको आधारमा भोट हाल्दैछ। 60 लाख भोटरले सञ्जालको आधारमा हाल्दैछ, कुनै नेताको भाषण सुनेर होइन, कसैका एजेन्डा बुझेर होइन, होइन कसैको लक्ष्य थाहा पाएर होइन, सामाजिक सञ्जाल हेर्दा हेर्दा कुन ठिक लाग्छ त्यसमा गएर भोट हाल्दैछ 60 लाख जनताले। 60 लाखले 1 करोड 20 लाख भोट खस्छ, 1 करोड 20 लाख, 1 करोड 90 लाख भोटर छन्, 1 करोड 20 लाखले चुनावमा भाग लिन्छन्, जसमध्ये 60 लाखले कसैको गफ सुनेर होइन हाते टिभी हेरेर भोट हाल्ने छन्। अनि त्यो भोट हाते टिभी भोट कसलाई जान्छ है? शेरचन्द ओली हो। छ तिमीहरूसँग हिम्मत हाते टिभीबाट भोट लिने? छ, आउँछ होला तिमीहरूलाई, पत्याउँछन्। भदौ 24 जस्तो, भदौ 24 गते सडकमा को थिएन भन्नुहोस् त मलाई महेशजी?
हो
काङ्ग्रेस थिएन, एमाले थिएन, धुन्देले आफ्नै कार्यकर्ता पठाएको होइन, हो कि होइन?
थियो।
24 गते आगो लाउने बेला पुल्ठो बोकेर धुन्देका कार्यकर्ता गएको होइन? तिनीहरू 24 गते सडकमा आउँदा दिन को चाहिँ म काङ्ग्रेस भनेर आएको, को म एमाले भनेर आएको, को म समाजवादी भनेर सडकमा निक्ल्यो?
तर जनता त घरमा थिएन त 24 गते। आधी घन्टाको भित्र त्यो अहिले तिमीहरूले आरोप लगाउँछौ यो सञ्जाल कत्रो रहेछ भनेर, त्यो सञ्जाल त मैले देखिनँ अहिले। जेनजीको त्यति ठुलो सङ्गठन त मैले देखिनँ अहिले। जेनजीको सङ्गठन देखिया भए जेनजीले राज्य नै सत्ता अगाडि लिन पाउँथ्यो नि जेनजीको नामबाट, होइन भने त्यहाँ मैले देखिनँ, मैले जेनजी देखियो अहिले। अनि तपाईँको एकदम वेल ट्रेनड एकैचोटि एकै ठाउँमा एकैचोटि आगजनी सुरु गर्नलाई यस्तो क्याडेट सदस्यहरू हुनुपर्छ नि। यति क्याडेट के पुरै टक्क समय भए पछाडि ढ्याक्क हान्ने हुनुपर्छ। त्यस्तो अवस्थामा मात्रै सम्भव छ। त्यो त्यति असम्भव चिज यो हाते टिभीले बनाएको हो। त्यो सिंहदरबारमा आयो के पार्लियामेन्टमा आगो लागेको र नेता घर आगो लागेको 2 घन्टाभित्र 600वटा घरमा आगजनी भएको छ। जुलुससहित गएर 600वटा आवास घरमा, आवासीय घरहरूमा आगजानी गर्नलाई जम्मा 2 घन्टा टाइममा जुलुससहित जानलाई काठमाडौँ हो, काठमाडौँ मात्रै जल्या हो, कहाँ जलेन भन्नुहोस् त, कहाँ जलेन काठमाडौँभन्दा हो? रमेश लेखकको काठमाडौँको घरमा आगो लाउने समय र उसको त्यो के अरे त्यो टिकापुर कता त्यो कैलाली कहाँ हो त्यो घर
हजुर हो
होइन, त्यहाँको घरमा झन्डै 15-20 मिनटको डिफ्रेन्समा आगजनी भएको छ। काठमाडौँमा पस्दाखेरि उपेन्द्रको घरमा पसिसकेको छ मान्छे, तराईमा पस्या छ। बालकोटमा आगो सल्काएको 20 मिनटमा झापाको घरमा आगजनी भएको छ। झापाको घरमा आगजनी भएको 13 मिनट 37 सेकेन्डमा बुकुरे घर इलामको झुपडीमा आगो लागेको छ। त्यतिसम्मको वेल ट्रेनेड कार्यकर्ता र सङ्गठन त यो देशमा मैले देखिनँ। छ एकैचोटि गर्ने सम्भव छ? एकैचोटि हुँदाखेरि यो विदेशी खेल भयो यताउति भयो भन्छ नि यिनीहरू, विदेशी खेल भयो म पत्याउँछु।
हजुर
पत्याउनका निम्ति त्यो समूह त देखिनुपर्छ नि त। त्यहाँ आगजानी गर्नेहरूको अहिले फोटो खिचेर लिएर आउँदाखेरि विदेशी समूह त के हो, डलरै नचिन्ने मान्छे रहेछ। विदेशी एजेन्ट हो भने एजेन्सीका कुरै जोडिदिनु नि, गाउँ काटेर माथितिर नआएको मान्छे रहेछ आगजनी गर्ने। त्यो संलग्न छ त अहिले। तपाईँको बारबारा फाउन्डेसनको उपसभापति हो दोलखाको के ओलीका घर आगो लाउने,
हजुर
विद्या भण्डारीका घर आगो लाउने, गगन थापाका आगो लाउने, त्यो छ नि पश्चिमा खेमाको सदस्य हो भन्नुहोस् मलाई, हो एमाले?
होइन।
अनि यिनीहरूको त्यो टिमको सदस्य कसरी ओलीको सेक्युरिटी गार्ड बन्न पुगेछ? विदेशी एजेन्टको सदस्य ओलीको सुरक्षाकर्मी बन्न कसरी पुगेछ सेक्युरिटी गार्डमा? अनि सोबिउको सभापति धुन्दुको के त्यो सर्वोच्चमा आगो लाउने बेला क्यामेरामा कैद कसरी भयो? ल ठिक छ, तिमीहरूले भनेको कुरालाई म पत्याउँछु। सुदन गिरी हिँड्या देखियो, ल क्यामेरामा कैद भयो देखियो, सिंहदरबार जल्दै गरेका ठाउँमा फर्केर आउने बेला देखियो। बालेनले दमकल पठाएन, थाहा पाइयो। ल यी त भए यी परिचालित पात्रहरू। सुशीलाले युरोपियन युनियनको छतमा बसेर प्रेजेन्टेसन गरेर यसलाई भाग्न दिनु हुँदैन थियो भनेर उतातिर भन्न थाले पनि देखियो। ल यो त पत्याउने, तर सलाई कोर्दै गरेको मान्छे, आगो लाउँदै गरेको मान्छे, पनौतीको भीमनेवाने घरमा आगो लाउँदै गरेका मान्छे, बनेपामा आएर अर्को नगरपालिकातिर छिर्दै गरेका मान्छे, अनि भयो ती पाँचखालको चौकी, कुन्ताको चौकी, जम्मै चौकीमा जो आगो लाउँदै गरेका मान्छे, त्यो मान्छे कतिजना चाहिँ तपाईँको विदेशी एजेन्ट हुन् मलाई भन्नुहोस् त? हो थियो। यद्यपि यति कुरा हो, जसलाई जहाँ रिस उठेको थियो त्यसले ती आफ्नो स्वार्थ सिद्धि गर्यो, त्यो पनि हो, म पत्याउँछु होइन। पुलिस चौकी जलाउनलाई ड्राइभिङ पेसाका धेरै मान्छेहरू प्रयोग भयो भनेर भनिन्छ, त्यहाँसम्मलाई पनि हो। ट्राफिक पोस्ट किन जलायो भने चाहिँ ट्राफिकदेखि ड्राइभर रिसाउने त हो नि, जसलाई जसले समस्या दिएको छ त्यसै त्यही रिसाउने त हो नि, त्यो म पत्याउँछु ल। तर त्यो 2 घन्टा बिचा सबै गर्न भ्याएको त हाते टिभीले हो नि। या त्यहाँको लाइभ आउने बित्तिकै हेर्दै अनिखेर त्यस पछाडि आफू चलाउँदै गएको होइन, होइन, जलाउँदै जाँदा चलाउँदै गएको होइन। अनि अर्को तपाईँलाई फेरि भन्छु म, अर्को त्यो आगोजनी गर्ने मान्छे त्यसरी उतिखेरै तयार हुन्छ भने पर्सि भोट हाल्दा दिन तिमीहरूलाई नै भोट हालेर कुरेर बस्छ कि त्यसले विकल्पमा कहाँनिर गएर भोट हाल्छ तिमीहरूलाई थाहा छ? यिनीहरूको कम्तीमा 50% भोट यिनीहरूसँग छैन र आउँदैन, ग्यारेन्टीका साथ आउँदैन, छैन र आउँदैन। 28 लाख एमाले, 28 लाख झन्डै 27,50,000 छ, 50,000 भोट कम हो काङ्ग्रेसको। काङ्ग्रेस 79मा आएको भोट भन्दैछु म, 12 लाख चान्चुन धुन्धु होइन, अनि त्यस पछाडि गएर त्यो झन्डै 3 लाख एक्लो समस्या पतञ्जली भने पछाडि 56 12 68 3 71 लाख। तिमीहरूको 71 लाख भोटमध्ये 34 कटार देखाउ कि तिनटै मिलेर 34, तिनटै मिल्यो भने त 19 झर्छ। एक्लै एक्लै गयो 34, एक्लै एक्लै गयो 34, नत्र त्यहाँभन्दा माथि आयो भने ल गनेर हेर्ने। मैले आज बोलेर राखेको छु 2 महिना अगाडि, 2 महिना अगाडि बोलेर राखेको छु, गने पछाडि भनौँला म फेरि होइन, ज्योतिष होइन म, हेरा हात हेरेर भने होइन, मैले अहिलेको अवस्था देखेर भने।
हजुर,
सिग्नेचर गरिदियो होइन त 40 लाखले।
हो।
म त 40 लाख सिग्नेचर रासोपालाई गर्दाखेरि त्यसको भोट 40 लाख भन्दिनँ क्या। त्यो दिन ओलीदेखि रिस उठ्या हुनाले धुन्धु समूहले पनि सही गरेको छ, पतञ्जली समूहले पनि सही गरिदिएको छ त्यहाँ, अनि उनीहरूले नै जहाँ भनौँ ती गरेर दोहोऱ्याएर तेर्याएर पनि गरिदिएको छ 40 पुग्दाखेरि। तर म त 40 लाख 40 फियर भोट भन्दिनँ, उसलाई भोट आउने गरी सही गरे भन्दिनँ, त्यो पत्याउँदिनँ। बाह्र भट्टराईले पनि सही गरेको छ त्यहाँ होइन। धुन्धु आफै गएर रविलाई भेट्न हिँडिदिएको छ, भेटघाटलाई गइदिएको छ। त्यस पछाडि फ्रेस भएर माओवादीहरू सबैले भोट हालेका छन् त्यतिखेरको, सही गरिदिएका छन् त्यहाँ। किन सही गरे? ओलीको रिस पोखे होइन, त्यो त मलाई थाहा छ। अनि रासोपा कार्यकर्ताले आफूले चाहिँ दोहोऱ्याएर सही गरेका छैन, बच्चा र केटाकेटी भोट हाल्न नपाउनेले चाहिँ सही गरेका छैन। सबै कमजोरी छ हो, तर त्यो कमजोरी र 40 लाख भोटलाई म लिन्न। वडै पछिमा हस्ताक्षर सङ्कलन कार्यक्रम चाहिँ थियो, वडै पछिमा थियो कि थिएन? रासोपाको नेटवर्क देशको प्रत्येक वडामा पुगेछ भन्ने कुरा त्यो त विश्वास गर, त्यसलाई त नाइनास्ती गर्न पाइँदैन नि त। बाटा टेबल राखेर सही गर्ने मान्छेलाई सही गरिदिनुहोस् हजुर भनेर त्यहाँ बसेको 4जना केटाहरू सही गर्नलाई फेरि आतुर भएको जनता आफै गएर सही गर्न थाले। तिमीहरूको आफ्नो जेनुनका क्रियाशील सदस्यले गरेन होला, सक्रिय सदस्यले गरेन होला, अरूको अगाडि देखिने गरी गरेन होला, तर सिग्नेचर क्याम्पिङ त सबै ठाउँमा थियो नि, त्यो त पत्याउँछौ नि। र त्यो क्याम्पिङ गर्ने मान्छे त्यहीँको स्थानीय थियो नि, त्यो त चिन्छौ नि, चिनेको छैन? अनि हिजो सम्पर्कै नहुँदाखेरि हाते टिभीको भरमा 12 लाख भोट लिएर आयो भने अहिले सम्पर्क र ऊ देखिएको, तिमीहरूको हरकत घरमा डढ्या नोट पनि भेटिएको होइन। अनि त्यस पछाडि गएर तिमीहरूका घर घरका मान्छेहरू जलेर कुदेको पनि त देखियो नि त। आफ्नै आत्मरक्षा गर्न नसकेर भागेर 3 महिनासम्म चिया पसलमा चिया खान निस्किन नसके त्यो दिन पनि त देखियो नि त। यी सबैलाई मूल्याङ्कन गर्यो भने अब यो टिमले वैकल्पिक टिम बलियो आयो भने त्यसले 25 लाख भोट कटाउँदैन। त्यो मैले ज्योतिष हेराउनु पनि पर्दैन, जम्मै सर्वेक्षण गर्न जानु पनि पर्दैन, म देश वरिपरि घुमेर जनतासँग सम्पर्क गर्नु पनि पर्दैन।
पर्छ? अलिकति त राजनीतिक गफ त मलाई गरेको कुरो जनतालाई चित्तै बुझेर त होला नि। मलाई पनि त दुई चारजना मान्छेले आएर राजनीतिक विश्लेषक भनेर क्वेसन सोधेको छ नि त। त्यतिकै आधारमा भन्दा नि 25 लाख भोट घट्दैन, घट्छ?
हजुर। अब बोधराजी, जस्तो रवि बालेन शाह एक ठाउँमा आएर सात बुँदे सहमति गर्दाखेरिमा कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता वैकल्पिक शक्तिहरू पनि बाहिरै छन्। अब कुलमान घिसिङले अलि आत्मसम्मान हुने खालको आफ्नो अस्तित्व नै गुमाएर त म त अब एकता गर्न जान्न भनिराखेका छन्। उता हर्क साम्पाङले त धेरै आरोप लगाएका छन्। अब हर्क साम्पाङको टिप्पणी के छ भने रवि, बालेन शाह, कुलमान भनेको मिठो बोली तितो व्यवहार भएका विदेशीका मतियार हुन् भन्दैछन् भने यो आरोपलाई कुलमान घिसिङको यो कुरालाई कसरी हेर्ने?
दुईटालाई दियो।
दुइटैलाई दिउँ,
कुलमानलाई परेको समस्या, कुलमानले होइन त्यो मुटुमा गाँठो पारेर मिलन गर्न नसकेर बाहिर निस्किया हो।
के कारणले?
एउटा अब प्रमुख भइसकेका मान्छे सहायक प्रमुख हुनलाई लाज भएको, कहिल्यै पनि कार्यकारी प्रमुखलाई लिएर आएर फेरि त्यो के अरे अर्को पोस्टमा राखिँदैन नि त। अस्ति हितमानलाई देख्नुभयो नि त, जगेडामा अथवा कर्मचारीलाई जगेडामा लानुलाई पनि कारबाही सरै सम्झिन्छ। र हाम्रो छ नि त्यो बैकुण्ठे अर्याललाई मुख्य सचिव सरह सुविधा दिने गरी सरुवा गर्दाखेरि पनि जाहिरा अडिक बस्न सकेन नि त। सक्यो सक्यो, मुख्य सचिव सरह दिया हो नि त, होइन? त्यो हुँदा नि उसलाई बस्नलाई त्यो जाहिर खाएर टिक्नलाई उसलाई गाह्रो भयो भने कुलमान पनि त्यही बिरादीका मान्छे हुन्। उनलाई प्रमुखबाट होइन सहायक प्रमुखमा जाँदाखेरि अस्तित्व बढ्ता जान्छ भने पछाडि उनको मुटुमा भकाउनु पर्नु स्वाभाविक हो। तर सँगसँगै के छ भने कुलमानलाई ढुक्क राख्नुहोस्, कुलमानले भोट माग्ने भनेको यति हो, समानुपातिकमा बत्तीमा हाल होइन, अनि त्यो कुलमान उठ्ने ठाउँमा घन्टीको उम्मेदवार पाइँदैन। हेरिराख्नुहोस् है, प्रबल सम्भावना छ कुलमान उठेका ठाउँमा घन्टीको उम्मेदवार पाइँदैन, रवि बालेन उठेका ठाउँमा चिम बाल्न पाइँदैन, अन्धकार हुन्छ, अन्धकार हुन्छ त्यहाँ। यो आउँछ पर्सि नोमिनेसन हुँदाखेरि आउँछ, त्यसलाई टाढा पठाउनु पर्दैन। र हर्क नफर्क, तिमी नपुर्क, एउटा गल्ती छ, गल्ती होइन, यसरी होसिनु हुँदैन होइन, हर्क सामाङ होसिनु हुँदैन। आजको दिन तिमीले जुन भिड देखेका छौ यो भिड सबैले एकैचोटि कार्यक्रम राखेका दिन देखिँदैन, घट्छ, घट्या दिन त्यो घटेको पनि क्यामेराले कैद गर्छ। त्यो दिन पछाडि तिमीले बिगार्छौ भन्ने डर लागेको छ, तिम्रा पनि दुई चार सिट आउनुपर्छ भन्ने मेरो मान्यता छ। हेर्नुहोस् है, त्यो बिगार्छौ तिमीले, किनभनेदेखि मान्छे भिड बढो बढो भन्दै मात्रै तिमी उफ्रुक पुर्क उफ्रिने हो, घट्या दिन गिटार फुटाइहाल्छौ, ग्यारेन्टी घट्छ। अहिले पो कसैको कार्यक्रम छैन, अर्को कार्यक्रम मात्रै, ए आज साम्पाङको कार्यक्रम छ भने जो पनि आइदियो। अब काङ्ग्रेसको कार्यक्रम एकतिर, एमाले कार्यक्रम अर्कोतिर, अनि तिनै मान्छे होइन बाँडिनु पर्ने, मान्छे त तिनै त हो नि, कार्यक्रम ती भएपछि। अनि ती बाँडिया दिन तिम्रो समूह पनि त केही न केही त घट्ला नि हो। अनि त्यो घटे पछाडि ल अब हर्के सकियो भनेर अर्काले लेखिदिन्छ, विपक्षीको काम हो, लेखिदिइहाल्छ। लेखिदिया दिन हामी जस्ताले व्याख्या गर्ले हर्क साम्पाङको यही हालत हुन्छ भने हामीलाई पहिल्यै थाहा थियो भनेर भन्छन्, भन्न थाल्छौँ हामी। अनि त्यो दिन यो दुइटै शब्द तिमीलाई पच्दैन, घर गए पछाडि गिटार ठोकिहाल्छौ, स्ट्याटस हानिहाल्छौ, त्यो हाने पछाडि झन् मान्छे भाँडिन्छ। त्यसकारण संयम संयम, यो अहिले आएको नक्कली भिड हो, त्यो हर्क साम्पाङमा भएको नक्कली भिड हो। जुन दिन सबैको कार्यक्रम एकै दिन हुन्छ त्यो दिन हर्क साम्पाङसँग जति मान्छे हुन्छन् त्यो तिम्रो यथार्थ सम्पत्ति हो। चाहे 10,000 हुन्, चाहे 2,000 हुन्, चाहे 100 मात्रै किन नहुन्, त्यो आफ्नो निजी सम्पत्ति हो। त्यसलाई स्वीकारेर यसैबाट म गुजारा चलाउँछु भनेर लाग्यो भने हर्क साम्पाङको पनि सदन छिर्नलाई होइन माहौल यति बेलाको वातावरण छ होइन। यतिखेर यी नयाँ भन्ने एकठाँ नमिल्ने हो भने नाम आरोप जेसुकै लागोस् क्या, थाहा छ, अल्फाबेट सम्भव भन्ने कुरो नि थाहा छ हामीलाई होइन। हिजो कौन सा थोडी स्वदेशी पऱ्यो थिए र अब आउने चाहिँ हामीलाई स्वदेशी चाहियो, हिजो चाहिँ परिचालित पात्रहरूको पछि लाग्यो होइन हामी, होइन। विश्वेश्वर प्रसाद कोइरालालाई इन्डियाको इन्दिरा गान्धीको सरकारले मासिक 2 लाख रुपियाँ पैसा सहयोग दिया होइन, नेपाली काङ्ग्रेसलाई लिया होइन। सुवर्ण शमशेरलाई त्यो हाम्रा अहिले सुशीला श्रीमानका महाश्रीमान, श्रीमानका श्रीमान होइन, श्रीमानका श्रीमानले त्यो 38 लाख आइसी चोरेर लिएर गए पछाडि त्यो दिन सुवर्ण शमशेरले विश्वेश्वरलाई अब यही चोर्या पैसाले चलाओ, भोलि पैसा माग्न नआऊ भनेर सुवर्ण शमशेरले भने होइन। थाहा छ होला नि काङ्ग्रेसीहरूलाई, यति त ज्ञान होला नि काङ्ग्रेसीहरूलाई। मैले पो सुन्या त, तिमीहरू त भोगे मान्छे छौ नि त यहाँ। ल्या होइन, ल्या होइन, प्लेन हाइजाक गरेर पैसा ल्याए होइन कि इन्दिरा गान्धीले दिया 2 लाख रुपियाँ पैसा मासिक बुझ्या होइन, बुझ्या थियो कि थिएन? अहिलेको हो, त्यति बेलाको एनसी हो, आइसी बिपीले। त्यस पछाडि अर्को धुन्धकारीले नैडाबाट चलाएको होइन, हैडा नैडाको हैजा होइन हामी यो देशमा चले आन्दोलन, हतियार त्यहीँबाट ल्याएको होइन।
हो।
अनि हामीलाई थाहा छैन यिनीहरूले चाहिँ म कम्फर्टेबल भने, कम्फर्टेबल भने हामीलाई थाहा छैन। अनि हिजो भारतलाई देखाइदिन्छु भनेर चाइनामा गएर जे पाए त्यही गरेर आएको हो, खड्ग प्रसाद नचिनिया हो, नचिनिया हो, नचिनिया हो। यी सबैको शिरमा बस्या मान्छे, कौसीमा बस्या, तिमीहरूका जुनसुकै पार्टी आए पनि मन्त्री हुने बित्तिकै सात पुस्तालाई खान पुग्ने पैसा आइहाल्ने व्यवस्था मिलाएको। दीपक भट्टको नाम नसुन्या बोधराजले, साहिर अग्रवाल के हाम्रो अग्रवालै हो कि के पाउनु है, शङ्कर ग्रुप होइन, साहिल होइन। अनि उसको हामीले नदेखे, अनि हामीले हाम्रो गुरुवाचार्य सतीशलाल गुरुवाचार्य, सर्टकटमा सतीश आचार्य नचिनिया, नचिनिया, सिङ्गापुरबाट एनसेल चल्छ भन्ने कुरो होइन हामीलाई थाहा नभएको भनेपछि तिमीहरू कौन सा स्वदेशी थियौ र अब विदेशी आए भन्छौ? तिमीहरूलाई अधिकार छैन, हामीलाई हो अधिकार। हामी ठाडै भन्छौँ एबिसिडीका अल्फाबेटहरू हो, कम्तीमा तिमीहरू स्वदेशी पनि बन्ने गर न भनेर हर्क साम के हामीले रवि बालनलाई हामी भनौँला, तिमीहरूलाई यी विदेशी एजेन्ट भन्ने चाहिँ छुट छैन, किनभने तिमीहरू स्वयं विदेशी थियौ, विदेशका एजेन्ट होइन। मध्यरातमा प्रधानमन्त्रीले परराष्ट्रलाई सल्लाह नदिकन यशवन्त सिंह कि कसलाई गएर 12 बजे जम्मै जनता निदाएका बेला प्रधानमन्त्रीलाई भेटे होइन, भेटे होइन। यो समाचार कसले भनेर सुन्या? कि पत्रिका छैन कि आर्काइभमा छैन? अनि यस्ताले अर्कालाई आरोप लाउने? तिमीहरू सबैको हिजो भारतको सचिव स्तरीय व्यक्ति हाम्रो पार्लियामेन्टमा बस्या पनि इतिहास थाहा छ हामीलाई, त्यहाँबाट लखेटेर निकाल्या पनि थाहा छ, यहाँबाट ती गएर भात खाएर यहाँ आन्दोलन गरे पनि थाहा छ, अनि यी सबैसँग सहयोग लिया पनि थाहा छ। र हिजो अमेरिकन युथ फोर्स गठन हुँदै गर्दा अमेरिकाबाट आउने, युरोपबाट आउने युरोपियन युनियन र त्यो अमेरिकन हरूको एनजिओ आइएनजिओसँग सबैभन्दा बढी डोनेसन लिएर कार्यकर्ता भर्ती गर्ने पार्टी तिमीहरू नै होइनौ, यिनीहरूकै होइन। आरजुले पैसा कमाएको कहाँबाट रे भन्दाखेरि सोधे उनको एनजिओ आइएनजिओबाट थियो भने होइन थुतुने काङ्ग्रेसहरूले। अनि नेकपा एमाले भनेको एनजिओ पार्टी भनेर कसले भन्दैन? त्यो अर्को यी सबै हुँदाखेरि ए मरेर गयो सम्झिनु पर्यो, मरेर गयो सम्झिनु पर्यो। सुभाष नेवान जस्तो मृतभाषी हाम्रो नेता र सुडाने सिटौलो जस्तो होइन, शालीन व्यक्तित्व त शालीन हो नि त भजिया, होइन? कति मिठो कुरो कति आनन्दले नरिसाई बोल्छ नि त। अब सुडाने सिटौला जस्तो शालीन अनि सुभाष नेमाङ जस्तो मृतभाषी के मृतभाषी होइन के भन्छ त्यसलाई,
हो।
मन्त्रमुग्ध कि के बनाउने भन्छ नि त हामीलाई। त्यस्तो शालीन व्यक्तिहरूले एनजिओ र युरोपियन युनियन र अमेरिकनको इच्छा बमोजिम धर्मनिरपेक्षता गिरिजालाई थाहा नपाइकन घुसारे होइन, संविधानमा धर्मनिरपेक्षता घुसारे होइन। कसले रे? सुडाने सिटौलो र सुभाष नेमाङ, यी भन्दा मधुर भाषी को हो? यस्ताले त बिग्या ठाउँ। अब हो ल, हो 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 भन्छु म, बालेन र रवि यी अमेरिकन खेमाका भए ल ल माने, मैले माने, तर पनि भोट घन्टीमा भन्छु म। किन? तिमीहरू स्वदेशी थिएनौ, तिमीहरू जस्ता मान्छे त्यति मिठो बोलेर फसायो हामीलाई भने त यी चिनिएर आएको हुनाले तिमीहरूसँग शेरचन्द ओलीहरूसँग हामीलाई डर छ, बालेन र रविसँग हामीलाई डर छैन। हाम्रा पनि हजुरआमाले कहिलेकाहीँ भनेको छ नि, ए बाबु कराउने बाघसँग डराउनु पर्दैन भन्नुहुन्थ्यो हाम्रो हजुरआमाले। जुन बाघ कराउँछ नि त्यो बाघसँग डराउनु पर्दैन, कराउने बाघसँग डराउनु पर्छ महेशजी? बानेश्वर कराए पछाडि कोटेश्वर जान के को डर मलाई? बानेश्वर जान पो डर त, बाघ कहाँ छ कराउँदै हिँडेको छ, बानेश्वर पुग्यो, अब कोटेश्वर जानलाई मलाई के डर छ? त्यसकारण यिनीहरू कराउने बाघ हुन्। बारेन के रवि बालेन भनेका कराउने बाघ हुन्, कराउने बाघदेखि डर छैन हो। जुन नकराउने बाघदेखि डर हुने हो, नकराउने विदेशी एजेन्ट भने तिमीहरू हौ शेरचन्द ओली भनेपछि आखिर परिचालितै हो। हिजोको किरण सिटौला जस्तो र सुभाष नेमाङ जस्तो हेर्नुहोस् त, कसैले दोष लगायो भने पनि हेट अलि होस पुऱ्याएर बोल भन्नुपर्छ। घुसाएको यिनी दुइटाले होइन, काङ्ग्रेसलाई गुमराहमा राख्या सुडानी सिटौलाले, एमालेलाई अचम्ममा पारिदिया सुभाष नेमाङले हो हो दुइटै होइन, दुइटैसँग जति गाली गरे पनि रिसाएर आन्सरै दिँदैन नि त यार।
हो।
जति गाली गरे पनि किचिका हाँस्ने मसक्क मस्केर सुटुक्क भन्दैन यार, हाँसी हाँसी कस्तो मजाले भन्ने। त्यस्ता मान्छेले त धोका दिए हो। त्यस्तो कटुतापूर्ण व्यवहार गर्ने भन्दा यस्तै बार्किङ डग सेल्डम बाइट भन्दो रहेछ अङ्ग्रेजीमा। यी घुग्नी कुकुरले टोक्दैन भन्छन्, हामीलाई थाहा छ, घुग्नी कुकुरले टोक्दैन होइन, कराउने बाघदेखि डराउनु पर्दैन भन्ने उखान हामीलाई नि थाहा छ। अब हामीलाई प्रश्न यी कराउने बाघ हुन्, कराउने बाघदेखि डराउनु पर्दैन हामीले। भोट घन्टीमा दुईटा फाइदा छ। एउटा फाइदा राम्रो गरेर ल्यायो भने तिनलाई दोहोऱ्याउने हो, होइन भनेदेखि यो देशमा बहुमत लिएर आएर दुई तिहाईका सबैभन्दा ठुला दुइटै दललाई त भकुन्डो हान्न सकिँदो रहेछ उतिखेरै, 24 घन्टा नि लाग्दो रहेछ। यिनलाई कति घन्टा लाग्ला? तिमीहरूको 30 वर्ष इतिहासलाई त 24 घन्टा लागेन भने होइन, यिनीहरूलाई त फु गर्दा ढल्छन् होला। त्यसकारण यिनीहरूदेखि हामीलाई डर छैन। राम्रो गऱ्यो भने चाहिएकै राम्रो हो, दोहोऱ्याएर चुनाव जित्ने गरी काम गऱ्यो भनेदेखि त भइगयो नि, चाहिएकै त्यति हो त होइन, हामीलाई चाहिएकै त्यति हो। त्यसकारण यसपालि जनतासँग मेरो विनम्र आग्रह, भोट मैले भन्नु पर्दैन, घन्टीमा मैले किन मागिदिनु पर्यो, आफै हालिहाल्नुहुन्छ। तर काङ्ग्रेस र एमाले भित्र भएका होइन, पूर्व माओवादी भित्र भएका इमान्दार जेनुन आजसम्म निष्ठाका आधारमा रहेका हरेक व्यक्तिलाई चाहिँ मेरो नम्र निवेदन, हजुरहरू त्यो पार्टी छोड्दै नछोड्नुहोस् र त्यो पार्टीमा लाई भोट पनि नहाल्नुहोस्, बरु घरैमा सुत्नुहोस्, भोट नहाल्नुहोस्।
हजुर।
यसबाट तपाईँको पार्टी फिल्टर हुन्छ। त्यहाँका अवसरवादीहरूले अवसर नपाए पछाडि बाहिरिन्छन्, क्लियर कट फिल्टर भएको पार्टी पाउनुहुन्छ। भोलि र भोलिको दिन तपाईँहरू जस्ता इमान्दार मान्छेहरूसँग अनि एकचोटि सङ्गठित भइसकेका सदस्यहरूसँगको त्यो दिन यिनीहरूले नराम्रो गरेका दिन तपाईँहरू काम लाग्न सक्नुहुन्छ होइन। त्यो भएको हुनाले प्लिज अहिले एकचोटि आउने निर्वाचनमा तपाईँको पार्टीलाई माया लाग्छ भने त्यो पार्टीलाई भोट नहाल्नुहोस्।
हजुर।
पार्टी पनि नछोड्नुहोस्, भोट पनि नहाल्नुहोस्, घरमै सुत्नुहोस्। एक दिन सुत्दा केही फरक पर्दैन, चुनाव 3-3 वर्ष आइहाल्छ, 5 वर्ष कुर्नु पर्दैन। त्यसकारण एकचोटिको भोट नहाल्दाखेरि केही हुँदैन। एक छाकी बस्नुहोस् हजुर, एकचोटि भोट नहाल्नुहोस् तपाईँहरूले इमान्दारले, अरूलाई मैले भन्नै पर्दैन, बजाइहाल्नुहुन्छ घन्टी।
हजुर।
यिनलाई घटे पछाडि मात्रै चेताउँछ, अब चेताए पछाडि मात्रै थाहा हुन्छ। तर यिनीहरूको त उखान अर्को छ नि त। काङ्ग्रेसलाई सबैभन्दा मजा आउँछ काङ्ग्रेसलाई भन्दा। काङ्ग्रेसलाई चाहिँ यो उखान टिपेर राखा तिमीहरू, जेठा हो त चेता नै, चेता हो त जेठा नै, होइन? कान ठाडो पारे हुन्छ माओवादी र एमाले पनि। जेठा हो त चेता नै, चेता हो त जेठा नै। तिमीहरूसँग जेठो थियो त्यो दिन चेत आएन, अब चेत आउला त्यो दिन जेठो हुँदैन। तिमीहरूको भोटर छैन, तिमीहरूले त्यो मेरो 28 लाख भोट भने बैङ्का राखे निक्षेप हो, बैङ्का राखे निक्षेप हो चेक काटेर झिक्नलाई। सहकारीमा राखेको तोनी भागेको सहकारीको बचतको हो तिमीहरूको मुद्दती बचत भागेको सहकारीको, यिनीहरूको भोट भने त्यो हो, खाइदिन्छ सहकारीले, खाइदियो होइन भाइदियो होइन। नेपाली काङ्ग्रेस र एमालेको यो जनतासँग भएको भोट बैङ्क भन्छ नि, त्यो भोट बैङ्क होइन, भोट सहकारी हो, सहकारी भाग हो। बैङ्कको भए त चेक काटेर झिक्थ्यो होला, सहकारीको बचत हो, गयो।
हस्, समय र संवादलाई धन्यवाद सर।
हस्त, नमस्कार।